नमस्कार सबैजनालाई। आज हामीले डेटा इन्ट्री र फर्म्याटिङको बारेमा सिक्छौँ। पहिलो भिडियोमा हामीले जहाँनिर छोडेका थियौँ आज त्यहीँबाट कन्टिन्यू गर्छौँ। हामीले डेटालाई फर्म्याट गर्नु भनेको त्यसलाई मिलाएर राख्नु हो। अब यहाँ त्यति राम्रोसँग डेटाहरू देखिएको छैन, त्यसलाई हामीले अलिकति राम्रो बनाऊ है त। फर्स्टमा चाहिँ मैले नचाहिने रोहरू डिलिट गर्दैछु। त्यसपछि यहाँ डेटाहरू खाली पनि छन्, त्यहाँ डेटाहरू पनि थोरै फिल गर्दैछु। त्यसपछि त्यसै गरी हामीले फर्मुलालाई पनि अपडेट गर्छु। यहाँ भएको रेन्ज चाहिँ हामीले फेरि सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले सिधै एड्रेस बारबाट पनि सोही काम गर्न सक्नुहुन्छ। सेलमा चाहिँ डबल क्लिक गर्नुपर्ने हुन्छ अनि फर्मुला रिभिल हुन्छ। अब एउटा नयाँ कलम पनि थप्नुपर्छ। यसमा मैले एटेन्डेन्स पर्सेन्टेज लेखिदिन्छु। अब डेटा फर्मेटिङ गर्नको लागि हामीले सुरुमा डेटालाई एउटा बोर्डर दिन सक्छौँ। सुरुमा यो डेटा सबैलाई सेलेक्ट गर्नुहोस् ड्र्याग गरेर, अनि टुलबारमा हामीले बोर्डर्स भनेर अप्सन भेट्न सक्छौँ। यसमा अल बोर्डर्स गर्यो भने यसरी हामीले बोर्डर देख्न सक्छौँ। अनि हामीले कुनै पनि एउटा रोलाई आफूलाई चाहिने जति सेल सेलेक्ट गरेर त्यसको कलर पनि चेन्ज गर्न सक्छौँ। कलर चेन्ज गर्नको लागि बोर्डरको अप्सनको लेफ्टमा फिल कलर छ, त्यहाँ तपाईले कलर राख्न सक्नुहुन्छ। त्यसै गरी टेक्स्टको कलर पनि देखिने हुनुपर्छ। रातो कलरमा कालो देख्न गाह्रो छ, त्यसैले टेक्स्टलाई मैले व्हाइट कलर बनाइदिन्छु। अब मजाले देखिएको छ। टेक्स्टलाई तपाईले सानो ठुलो बनाउने, बोल्ड, इटालिक यो सबै कामहरू यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ फन्ट पनि चेन्ज गर्ने अप्सन छ, तपाईले डिफ्रेन्ट फन्ट्सहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि तल डेटाको पनि तलको भाग मात्रै सेलेक्ट गरेर त्यसको कलर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। एउटा सेलमा टेक्स्ट पुरै अटेन भने तपाईले यहाँबाट ड्र्याग गरेर सेललाई ठुलो बनाउन सक्नुहुन्छ, अथवा डबल क्लिक गर्नुभयो भने यसरी आफै एडजस्ट पनि हुन्छ, जति चाहिने हो त्यति मात्रै एडजस्ट हुन्छ। तर तपाईले म्यानुअली आफै पनि ड्र्याग गरेर चाहिने जति चौडाइ सेट गर्न सक्नुहुन्छ। अझै एउटा सेल एड गरौँ। मैले एउटा मन्थली फी भनेर एड गरिदिएको छु। अब यसमा हामीले फेरि स्टाइल गर्नुपर्ने हुन्छ, त्यसैले हामीले यो स्टाइललाई कपी गरौँ। अब यहाँ पेस्ट स्पेसल भन्ने छ, त्यसमा चाहिँ हामीले फर्म्याट ओन्ली गर्यो भने सेम तरिकाले फर्म्याट कपी हुन्छ। यो डेटाको पनि तपाईले फर्म्याट मात्रै कपी गर्न सक्नुहुन्छ।
पेस्ट स्पेसलबाट फर्मेट ओन्ली गर्ने, यसको सर्टकट पनि छ। अब यहाँ हामीले फी पनि एड गर्दै जान्छौँ। अब यो डेटा मैले फिल गरिदिन्छु ड्र्याग गरेर। अब टपमा रहेको स्टुडेन्ट डेटा छ, त्यो हेडिङ हो। हेडिङ र टेबलको बिचमा यो टेबल चाहिँ होइन, जस्ट बोर्डर मात्रै हो। टेबल यसपछि मैले तपाईहरुलाई सिकाउँछु। अब यसमा हामीले एउटा ग्याप राखौँ, एउटा रो राखेर। अब यो स्टुडेन्ट डेटाको फन्ट पनि हामीले ठुलो बनाउँछौँ। यसरी डेटा लेख्ने क्रममा यो डेटा यहाँबाट अर्को सेलमा गएको जस्तो देखिएको छ, तर त्यस्तो हुँदैन। यो बीमा मात्रै छ, सीमा खाली नै छ। अब यसको अप्सनहरू हामीले भेट्न सक्छौँ। यो हामीले डेटालाई ओभरफ्लो भएको भन्छौँ। तपाईँले टुल बारमा यहाँ टेक्स्ट ऱ्यापिङ भनेर देख्न सक्नुहुन्छ। यसमा ओभरफ्लो भनेर देखिएको छ। यहाँ ऱ्याप भन्नेमा राख्नुभयो भने त्यही लाइनको त्यही सेलको तल जान्छ। त्यसै गरी टेक्स्ट ऱ्यापिङमा क्लिप गर्नुभयो भने यसरी काटिएर आउँछ। अर्को तरिका छ, तपाईँले यो सबै सेललाई मर्ज पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले मर्ज सेल्स देख्न सक्नुहुन्छ। यो गर्नुभयो भने चाहिँ यो सबै सेल मर्ज भएर एउटै सेल बनेको छ। त्यसपछि तपाईँले अलाइनमेन्टबाट हेडिङलाई सेन्टरमा लग्न सक्नुहुन्छ। सेल मर्ज गर्नुको फाइदा अनि बेफाइदा दुवै नै छ। नअटेको कन्टेन्टहरू यसरी हामीले मर्ज पनि गर्न सक्छौँ, तर यसले विभिन्न प्रब्लमहरू पनि निम्ति आउँछ। डेटामा हामीले काम गर्दा, फर्मुलाहरू एप्लाई गर्दा मर्ज गरेको ठाउँले प्रब्लम दिन्छ। त्यो अहिले मैले प्र्याक्टिकल्ली पनि देखाउँछु तपाईँहरूलाई। टुलबारमा विभिन्न अप्सनहरू छ, त्यो अप्सन भेट्नु भएन भने तपाईँले सर्च गर्न सक्नुहुन्छ। यहाँ तपाईँले बोल्ड भनेर टाइप गर्नुभयो भने यो बोल्ड अप्सन यहाँ आउँछ। यदि भेट्नु भएन भने सर्च गर्न पनि सक्नुहुन्छ। अब तपाईँले गरेको काम केही मिस्टेक भयो, या टाइप गर्दै हुनुहुन्छ केही मिस्टेक भयो, अथवा तपाईँले फर्मुला नै मिस्टेक गर्नुभयो भने एक स्टेप पछाडि ब्याक जानलाई तपाईँले अन्डु गर्न सक्नुहुन्छ, कन्ट्रोल जेड, अनि फेरि त्यही रिडु गर्नको लागि कन्ट्रोल why, सर्टकटबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अब मैले यो एटेन्डेन्सको डेटालाई पर्सेन्टेजमा लग्छु। अब सिधै मैले यहाँ पर्सेन्टेजमा क्लिक गर्न मिल्दैन, किनकि हामीलाई पर्सेन्टेजमा भ्यालु लग्नको लागि चाहिँ डेसिमलमा पोइन्टमा नम्बर हुनुपर्ने गर्छ। इक्वल्स टु थिच्नुहोस्, अनि उसले क्यालकुलेट गरिदिन्छ। यो मैले अघि नै गर्नुपर्ने कुरा हो। अब यो दुईटाबाट अरू चाहिँ मैले ड्र्याग गरेर फिल गरिदिन्छु। अब त्यसै गरी हामीले यहाँ फी भन्ने करेन्सीको फर्मेट छ, यसलाई चाहिँ हामीले करेन्सीमा पनि लग्छौँ। अब तपाईँले यो सबै सिलेक्ट गर्नुहोस्। अब यहाँ हामीले करेन्सी अहिले डलर मात्रै देखिरहेछौँ। अब यसलाई फर्मेट गर्नको लागि फर्मेटमा जानुहोस्, यहाँ नम्बर भनेर छ, त्यसमा यहाँ करेन्सी टिक गरेको छ। अब हामीले कस्टम करेन्सीमा जान्छौँ। अब यहाँ चाहिँ सबै देशको करेन्सीहरू हुने गर्दछ। हामीले आफ्नै देशको खोज्न सक्छौँ। कन्ट्रीको नेम टाइप गर्नुहोस्, त्यसपछि यहाँ नेपाली रुपिज आएको छ, आरएस अप्लाई गर्नुहोस्, अनि त्यसपछि चेन्ज हुन्छ। अब फरक के हुन्छ त, हामीले नर्मली टाइप पनि त गर्न सक्थ्यौँ। अब टाइप गर्नुहुन्छ भने चाहिँ म यता एक्जाम्पल देखाइदिन्छु। आरएस 200 यसरी म्यानुअली टाइप गर्नुहुन्छ भने चाहिँ यो गलत हो, किन भन्दाखेरि यसमा हामीले कामै गर्न मिल्दैन। एक्सेलमा हामीले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ, समहरू, एभरेज निकाल्ने, पर्सेन्टेज निकाल्ने, यस्तो कुराहरू हुँदैन। तर तपाईँले सही तरिकाले करेन्सी इन्सर्ट गरेर त्यसलाई फर्मेट गरेर रुपिजमा चेन्ज गर्नुभएको छ भने चाहिँ त्यो तपाईँले सम गर्न फर्मुला युज गर्न सक्नुहुन्छ। अब यो चाहिँ सबै जोडेर यसको भ्यालु आएको छ, त्यसैले यसरी आफैले टाइप गर्ने काम चाहिँ नगर्नुहोस्। अब यहाँ करेन्सीमा डेसिमल पोइन्ट पछि 00 छ, त्यसलाई हामीले थप्न अथवा घटाउन सक्छौँ। यहाँ डिक्रिज गऱ्यो भने चाहिँ यहाँ 1200 मात्रै भयो, इन्क्रिज गरेर 0.00 अथवा त्योभन्दा पनि बढी वा घटी तपाईँले चाहेअनुसार गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि रोको हाइट एडजस्ट गर्न सक्नुहुन्छ ड्र्याग गरेर, कलमको गरे जसरी नै। अब एडजस्ट गर्दाखेरि हामीले टेक्स्टलाई फर्मेटिङ पनि गर्न सक्छौँ। यो टेक्स्टलाई यो रोको माथि राख्ने कि बिचमा राख्ने कि तल राख्ने हामीले अलाइनमेन्ट यहाँबाट चुज गर्न सक्छौँ। त्यसै गरी हामीले अब टेक्स्ट रोटेसनको पनि युज हेर्छौँ। मैले यहाँ एउटा कलम थप्छु, यहाँ चाहिँ मैले ग्रुप भनेर लेखिदिन्छु। यहाँ सबैमा हामीले बोर्डर दिइरहेको थियौँ, त्यसैले म बोर्डर दिन्छु। अब यो सानो स्पेसमा तपाईँलाई लेख्नु छ भने भर्टिकल्ली पनि तपाईँले लेख्न सक्नुहुन्छ, जसमा टेक्स्ट रोटेसन युज गरेर यसलाई तपाईँले यसरी भर्टिकल्ली यहाँ ग्रुप लेख्न सक्नुभयो। यसरी लेख्नुभयो भने थोरै एरियामा पनि यो अटाउँछ। मानौ यो हाफ जति ए ग्रुपको हो अनि हाफ चाहिँ बीको हो भने चाहिँ हामीले ग्रुप पनि गर्न सक्छौँ मर्ज गरेर। हामीले यहाँ मर्ज भन्ने भेट्छौँ, मर्ज, यता पनि मर्ज, यो ए लेखेँ यहाँ, यहाँ चाहिँ बी लेखेँ। यसलाई पनि हामीले टेक्स्ट रोटेसन गरेर भर्टिकल्ली यहाँ विभिन्न रोटेसनहरू छ, तपाईँले आफै पनि चेक गर्न सक्नुहुन्छ। अब हामीले यो बोर्डर भएको डेटा हो, त्यसलाई हामीले टेबलमा कसरी लग्ने त्यो हेर्छौँ। पहिला यो सबै डेटालाई सेलेक्ट गर्नुहोस्, त्यसपछि हामीले फर्मेटमा गएर कन्भर्ट टु टेबल गर्छौँ। तर यो गर्दा एउटा प्रब्लम आउँछ, you cannot insert a table over a merged range भनेको छ। हामीले यहाँ मर्ज गरेका थियौँ, अघि नै पनि मैले भनेको थिएँ, मर्ज गरेपछि टेबल क्रिएट गर्दा फर्मुला युज गर्दा प्रब्लम हुन्छ। अब हामीले यसलाई अनमर्ज गरिदिन्छौँ, अनमर्ज, यसलाई पनि अनमर्ज गर्छौँ। अब हामीले फेरि टेबल बनाउन ट्राई गर्छौँ। फर्मेटमा जानुहोस्, यहाँ सर्टकट पनि छ, कन्ट्रोल अल्ट टी भनेर, कन्ट्रोल अल्ट टीले टेबलमा कन्भर्ट गरिदिन्छ। टेबलमा राम्रो फर्मेटमा कन्भर्ट भइसकेको छ। अघिभन्दा अहिले हेर्दा पनि भिजुअल्ली राम्रो देखिएको छ। अब टेबलमा कन्भर्ट गर्नुको फाइदा के हो त? तपाईँले फिल्टर गर्न सक्नुहुन्छ डेटाहरूलाई। अब यहाँ त अहिले एउटै नामहरू छ, राम श्याम भनेर। अब कुनै कुनैमा म चेन्ज गर्छु। अब यहाँ सबै स्टुडेन्टहरू पास भएका छैनन्। मार्क्स हेर्ने हो भने 30, 40, 60 यहाँ विभिन्न मार्क्सहरू छ।
अब हामीलाई चाहिँ फिल्टर गरेर को को पास भएको छ त, कसले 40 वा 40 भन्दा माथि ल्याएको छ त्यो स्टुडेन्टको नाम हामीलाई चाहियो लिस्टबाट भने चाहिँ हामीले मार्क्सबाट फिल्टर गर्ने हो। यहाँ मार्क्समा भएको बटन क्लिक गर्छौँ। त्यसपछि हामीलाई कन्डिसन दिन सक्छौँ। हामीले कन्डिसन के हो त, 40 अथवा 40 भन्दा माथि। यहाँ नन छ। अब यहाँ स्क्रोल गर्दै जानुहोस्। हामीलाई नम्बरको अपरेसन गर्न छ, यहाँ टेक्स्टको चाहिँ होइन, डेटको पनि होइन। अब चाहिँ यहाँ greater than or equal to 40 वा 40 भन्दा माथि हामीले 40 लेख्न सक्छौँ। त्यसपछि ओके थिच्दिने। अब 40 र 40 भन्दा माथि आएको स्टुडेन्टको नेमको लिस्ट यहाँ आइसकेको छ। यहाँ रामको नाम आएको छैन। अब त्यसै गरी हामीले यहाँ लेस देन 40 गरेर को को फेल भएको छ त्यो पनि हेर्न सक्छौँ। फेल हुनेको 30, 35 मार्क्स आएको छ। यसरी हामीले फिल्टर गर्न सक्छौँ र फिल्टर गरेकोलाई हामीले फेरि रिसेट पनि गर्न सक्छौँ। रिसेट गर्नको लागि चाहिँ फिल्टर गरेको कुरा हटाइदिनुहोस् अनि ओके थिच्नुहोस्। रिसेट भइसक्यो। अब यहाँ नेमहरू पनि अल्फाबेटिकल अर्डरमा छैन। नेमहरूलाई हामीले अल्फाबेटिकल अर्डरमा लग्नको लागि यहाँ बटनमा क्लिक गर्नुहोस्। त्यसपछि सर्ट भनेर दिएको छ A to Z। यसरी हामीले सर्ट गर्न सक्छौँ। अब यो सर्ट गर्दाखेरि सिरियल नम्बर बिग्रेको छ। यदि यो सिम्बल नम्बर अथवा आइडी भएको भए त्यो रेस्पेक्टिभ मान्छेको रेस्पेक्टिभ आइडी नै बस्थ्यो, त्यस्तो नराम्रो देखिन्थेन। अब बाँकी रहेको केही अप्सनको बारेमा हामीले डिस्कस गर्छौँ। टुलबारमा रहेको इन्सर्ट लिङ्कबाट हामीले भिडियोको लिङ्क, फाइलको लिङ्क, कुनै वेबसाइटको लिङ्क हामीले कपी गरेर राख्न सक्छौँ। त्यसको लागि कुनै पनि वेबसाइटबाट तपाईँले लिङ्क कपी गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ इन्सर्ट लिङ्कमा गएर यहाँ भिडियोको नेम लेख्नुहोस् अथवा लिङ्कको नेम के हो त्यो डिस्क्राइब गर्नुहोस् अनि यहाँ लिङ्क पेस्ट गर्नुहोस् अनि एप्लाई गर्नुहोस्। अब तपाईँले यहाँ क्लिक गर्नुभयो भने त्यो लिङ्क हुन्छ। त्यसै गरी यहाँ कमेन्ट्स राख्ने ठाउँ पनि छ। यो कमेन्टमा चाहिँ तपाईँले कुनै पनि सेलमा क्लिक गर्नुहोस्। मैले यो टोटल सेलमा क्लिक गरेँ। अब यहाँ कमेन्ट एड गर्छु। यहाँ कमेन्ट एड गरिएको छ भनेर कर्नरमा ओरेन्ज कलरको मार्क पनि देख्न सक्छौँ। अब यहाँ माउस लग्दाखेरि कमेन्ट पनि हेर्न सक्छौँ। यो चाहिँ एउटै फाइलमा दुई तिनजनाले काम गरेको बेलामा इस्युहरूलाई कमेन्ट गर्ने अनि फिक्स भएपछि टिक गर्ने गर्न सक्छौँ। आजको लागि यति नै। अर्को भिडियोमा हामीले डेटालाई भिजुअलाइजेसन गर्ने अनि एडभान्स टिप्स एन्ड ट्रिक्सहरू पनि सिक्नुहुनेछ। Thank you.